मान्छेलाई के नपुगेर चाहिँ भिरभिर र टाकुरा टाकुरा मृत्यु खोज्दै जान्छ होला। म बारम्बार आफैलाई पनि यो प्रश्न गरिरहेको हुन्छु। आखिर जीवनमा के पुगेको छैन र न्यानो ओछ्यान छाडेर यी भिर पाखातिर बरालिन पुगिन्छ? आउनुहोस्, यही अस्तित्वको सङ्कटको उत्तर खोजौँ।
अब चाहिँ यो लास्ट क्लाइम्बिङ।
साह्रै नै महत्त्वाकाङ्क्षी धारको बाटो छोडेर मुनिको बाटो आए पनि अघिल्लो दिनको बाससम्म पुग्दा हामी लखतरान थियौँ। खास अप्ठ्यारो त सुरु नै भएको थिएन। अनि त्यो थकाइ र आंशिक निन्द्राले झनै जोखिमपूर्ण धारको बाटो पार लाउला त भनेर मनमा प्रश्न पनि उब्जेको थियो।
यहाँ हाम्रो जुत्ता राख्ने रुम, सबै जुत्ता सुत्ता यहाँ खोलेर अनि मात्रै भित्र पस्न पाउँछ। हामी जुत्ता खोल्यो, अब हामी जान्छ त्यतातिर। हामी सुतेको ठाउँ एउटा झ्याल थियो, माथितिर चाहिँ पुरा काठ लुगाहरू टाङ्ने, अनि यहाँ चाहिँ माथि सुत्ने यो सिँढीहरू बनाउँथ्यो। त्यहाँतिर माथि बेडमा चढ्नलाई 49, 50, 51, 52, 53, 54।
बिहानै सुरु गर्ने भनेको यात्रा पनि अघिल्लो दिनको थकानले अलि अल्मलिँदै सुरु भयो। बिहानको खाजा खायो भने हिँड्नलाई पनि तागत आउला भनेर हामीले खाजापछि हिँड्ने निधो गऱ्यौँ।
यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट, म त मुस्ली खाएँ। ल अब चाहिँ हाम्रो आजको यात्रा चाहिँ सुरु हुन्छ।
अनि मिन्डलहाइमर हुटेको नास्तापछि अब चाहिँ हामी बिस्तारै बाटो लाग्दैछौँ। हो, the Klettersteig, I think it's from this way. And त्यहाँ मान्छेहरू देखिरहेको छ अलरेडी। त्यही बाटोबाट पछ्याउँदै धारै धारसम्म पुग्ने हो। So yeah, let's start today's trip. हो, हामीले छोडेर आएको मिन्डलहाइमर हुटे। हिजो चाहिँ हामी यो छाया परेको डाँडाहरूतिर थियौँ। अब अहिले चाहिँ यहाँबाट त्यो हुटे छोडेर यो बाटो हुँदै अगाडि जाँदैछु। सौरभ अगाडि नै पुगिसक्यो। अनि अगाडि डाँडै डाँडाहरू छ। झोला यसपालि झोला भारी भएर होला अलिकता हिँड्न चाहिँ गाह्रो भएको थियो। त्यो काँधमा त्यो झोलाको फिताले अलिकति गाह्रो गरिरहेको थियो। ठिकै छ, अहिले चाहिँ सुतिसकेपछि चाहिँ रिलेटिभली इजी छ। हेरौँ कस्तो हुन्छ। 4 घन्टा लामो भनेको छ यो बाटो, हामीलाई कति लाग्छ हेरौँ। बाटोमा मान्छेहरू माथि माथि पुगिसक्यो। हामीले छोडेर आएको मिन्डलहाइमर हुटे। अनि अब यताबाट यसरी गयो, त्यहाँबाट गएर ऊ त्यो भाइ जाँदैछ अघि तलबाट देखेको चुचुरामा। लास्ट उकालो यो चाहिँ, त्यसपछि चाहिँ पिक छ र अझ। अनि फेरि पनि हाम्रो मिन्डलहाइमर हुटे र यता चाहिँ अस्ट्रियन साइड सबै अस्ट्रियाको बस्तीहरू देखिँदैछ। यो स्नो परेको बेलामा जम्मै त्यो स्की खेल्ने भनेर हुन्छ। यो हामीले चढ्ने भनेको चाहिँ यो एउटा थियो, तर पछि हामीलाई अलि गाह्रो हुने जस्तो लागेर सबै स्किप गरेर हामी तल तलको बाटो आएको। यो तलको सानो सानो डिस्कोहरू छ, यसको फेदी फेदी हुँदै घुमेर आएको। 27 हिँड्ने भनेको 17 चाहिँ हिँड्ने। यो चाहिँ यहाँ एउटा सानो ढुङ्गामा चाहिँ नामहरू खोपेर राखेको रहेछ। यो चाहिँ यस्तै बाटोमा हिँड्दाखेरि चाहिँ ज्यान गुमाउनेहरूको नामहरू चाहिँ यसरी राखेको हुन्छ। You are being missed यस्तै यस्तै लेखेर राखेको छ। अब यो बाटो अब यता नि यस्तो भिरालो छ, उता नि यस्तो भिरालो छ। अब यहाँ हिउँ परेको बेलामा आयो भने चाहिँ जे नै हुनसक्छ। प्लस नर्मल बेलामा पनि मान्छेले आफ्नो ताकत राम्रो चाहिँ आँक्न सकेन र त्यत्तिकै आइदियो भने चाहिँ दुर्घटना हुने सम्भावना प्रचुर छ। र यो चाहिँ हाम्रो यो पुरै जर्नीको फर्स्ट क्लिप भन्नाले फर्स्ट पिक हो, सौरभ भइदिन्छ। अनि हामी चाहिँ यो पछि फर्किने बाटोमा झोला राखेर यताबाट तल फर्किनु पर्ने हो, यसरी जानुपर्ने हो ग्राटवान्डरुङ। त्यही भएर हामीले चाहिँ झोला त्यहीँ राखेर अनि मजाले यहाँ जाँदैछ। यहाँ चाहिँ यो पहाडहरू चढ्दाखेरि ज्यान गुमाउनेहरूको नाममा एउटा सानो शिलालेख राख्दैछ। अनि यहाँ आजभोलि जर्मनीमा धेरै देखिन्छ लुङदरहरू। अनि यहाँ चाहिँ हाम्रो ल यो चाहिँ हाम्रो पिकको गफगाफ। यताबाट आउनु पाउँछ क्या भाइ, हेर न कस्तो राम्रो छ। यी अस्ट्राइस र डोइचल्यान्ड, मेरो एउटा चाक अस्ट्राइसतिर छ, अर्को चाक डोइचल्यान्डतिर छ। ठ्याक्कै यहाँ माथि एउटा स्लेट छ।
ल अब यहाँसम्म पुग्यो होइन। अब चाहिँ मेन हाम्रो खास प्लान गरेको ग्राट वान्डरिङ चाहिँ अब खास यहाँदेखि यो चाहिँ हो। अनि 5 आवर्स लेखाएको छ अलि तलतिर, अलि अगाडि 4 घन्टा लेखाएको थियो, अब खै कति हुन्छ थाहा छैन। बिचमा एउटा हट आउँछ फेडरपास हुटे भन्ने, त्यहाँ पनि मजाले रेस्ट गर्न मिल्छ। अनि अर्को भनेको त्यसपछि केबल कार आउँछ, हामीलाई यदि थकाइ लाग्यो मन लागेन भने केबल कारबाट झर्न नि मिल्छ, तर टाइममा जानुपर्छ, 4 बजेभन्दा अगाडि पुग्नुपर्छ। तर I think we have enough time. Time कति भयो अहिले?
मलाई लाग्छ 9 बजिरह,
9 बजिरह होला। हुन्छ, 9 बजे 5 घन्टा लाग्यो भने 14मा त त्यहाँ हामी जसरी पनि पुगिहाल्छ।
ठ्याक्कै 9
अनि एनर्जी बाँकी रह्यो भने ओह्रालै ओह्रालो फेरि हिँडेर त्यो उता छ सोलर लेक बान, हामी पहिला अस्तितिर सी खेल्न आएको त्यो ठाउँसम्म पुग्न सक्छ। त्यहाँबाट चाहिँ बसबाट ओभरस्टप, त्यहाँबाट चाहिँ स्टुटगार्ट। ल यही हो आजको प्लान चाहिँ। अब चाहिँ जाउँ होला, धेरै टाइम वेस्ट नगरिकन, होइन त?
हो।
तिमी झर, अब म नि झर्छु बिस्तारै।
तपाईँको फोन मसँगै छ है?
ल
राख्नु हो, बस्नुहोस् बस्नुहोस् 5 मिनट, केही छैन।
यो चाहिँ झोलाले लास्टै गाह्रो गरेछ। झोलाले चाहिँ यो ढाडको पाता पुरै फर्काएको छ, अलि जोरले थचक थुचुक गर्दाखेरि गाह्रो भइरहेछ।
तर लर्निङ लेसन नै यो मैले पनि बुझेँ।
यस्तो भारी चाहिँ अन्त सकेसम्म लो लेस वेट। पैसा किन बढिहाल्छन् मान्छे झोलामा भनेको खासमा त्यसको वेटको लागि, वेट र ड्युरेबिलिटी अलि राम्रो खाले झोला हल्का हुन्छ, बोक्न पनि सजिलो हुन्छ त्यो ऊ फिताहरू। यो अलि सस्तोवाला झोला पऱ्यो, यसले चाहिँ सस्ता रह्यो बार बार, महँगा रह्यो एक बार, त्यही भएर ल हामी एकछिन फोनमा कुरा नि गर्नु पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ। त्यसपछि अनि निस्किनुपर्छ यहाँबाट।
म बिस्तारै झरिरहेको छु है।
हुन्छ, यहीँबाट अगाडि यहाँ 4G पनि लाग्दो रहेछ।
अनि यहीँबाट होइन, कुन नेटवर्क छ र भन्दा लिटल,
त्यो यो लिडलको
तर अस्ट्रियन नेटवर्क आइरहेको छैन।
खै भिडियो कल हुन्छ कि हुँदैन, यसो बुढीसँग भिडियो कल गर्नु पऱ्यो। यता आयो, त्यसमा देखिरहेछ, यसमा देखिरहेछ, यसमा पनि देखिरहेछ। ल ठिक छ, ल ठिक छ, यत्तिकै। खै हाम्रो आधा टोली उतातिर छ, तिनीहरूसँग पनि गफ गर्नुपर्ने छ, तर यता घरमा चाहिँ कुरा भएन। म चाहिँ अहिले म भिडियो मेसेज छोडिदिन्छु। ल यही हो हाम्रो अहिले जान लागेको ठाउँहरू। हामी चाहिँ यो पिकमा छु, अनि हामी यहाँबाट निस्किँदैछु। सायद 2 बजीसम्म सकिन्छ होला। के कसो हुन्छ बाटोमा बेला बेला चाहिँ अपडेट गर्ने कोसिस गर्छु है त। Bye bye. ल यही हो हाम्रो अहिले।
टाकुरामा निकै बेर बसेपछि हामी अघि बढ्यौँ।
जय गोर्खाली। एकदम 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 साँगो रहेछ यहाँ। अहिले ठुलो झोला ल्याउनु चाहिँ गाह्रो छ, तर नत्र चाहिँ खासै केही छैन। फर्किन चाहिँ गाह्रो छ यहाँनिर, दुईजना एकैचोटि चाहिँ गाह्रो छ। अब यस्तै यस्तै तेर्सो तेर्सो बाटो छ, अनि एकछिनपछि फेरि एउटा उकालोको उक्लिनुपर्छ होला, अनि त्यसपछि फेरि ओह्रालो।
त्यो चुचुरोबाट हामी आएको बाटो, त्यहाँ अहिले अरू मान्छे पनि देखिरहेको छ। अनि यहाँ चढ्दै चढ्दै आएको। यो खोचरमा चाहिँ हिउँहरू रहेछ। यस्तै यस्तै घाम कम लाग्ने खोचरमा हिउँहरू हुन्छ। अनि त्यो पग्लै पग्लै बिस्तारै पग्लिँदै वर्षभरि त्यो खोलाहरू झरनाहरूबाट पानी झर्छ। भाइ चाहिँ त्यहाँ पुगिसक्यो। यो अब हाम्रो चाहिँ क्लेटस्टाइग सुरु भयो। फलामको रस्सी समातेर राख्नुपर्ने। अब यहाँ चाहिँ अलि हेलचेक्राइ नगरिकन क्यामेरा स्यामेरा भित्र राखेर चढ्छु। ए, हामी अघिदेखि आएको बाटो हो, त्यहाँ जर्मनहरू पनि आउँदैछन्। ल ल, अब चाहिँ हामी क्लेटर सेट लगाउँछौँ, त्यसपछि अनि हाम्रो हाइक सुरु हुन्छ। यही क्लेटर सेटले गर्दाखेरि यत्रो झोला भारी भएको थियो। अब यही युज गर्ने भनेर पनि हामी यता आएको, नत्र हिजो उतैतिर बसेर त्यतैबाट जाँदाखेरि चाहिँ कम दुःख हुन्थ्यो, तर अब यत्रो भारी सधैँ बोकेर आइन्न, त्यही भएर यसो ल्याएको बेलामा गरिदियो भनेर। ए यो भिरको बाटोको सबै कुरा क्यामेरामा चाहिँ गाह्रो हुन्छ, मोबाइलमा अलिअलि खिच्नु पर्ला, त्यही हो। मजाले टाइट टाइट गर्नु पऱ्यो, टाइट टाइट टाइट, ए यता टाइट छ, यताबाट यसले टाइट गरेपछि यो सिलिमुनाको घाटो चाहिँ या यही हो गऱ्यो। अनि चाहिँ हाम्रो अङ्कुशी डोरी, यसलाई चाहिँ मजाले ल यसलाई मजाले साइड साइडमा लगायो। त्यसपछि हाम्रो हेलमेट सुरक्षाको लागि। अनि अब चाहिँ तयार भयो हाम्रो क्लेटस्टाइग। ए चस्मा चाहिँ कता हालेछु मैले फेरि, ठिक। अब फलाम समात्नलाई सजिलो हुन्छ यसले चाहिँ। I think it's wrong. अनि अब टक्क लगाएर चस्मा लगाउने। अब चाहिँ रेडी भयो, रेडी भयो। हाम्रो भाइ चाहिँ पनि उता रेडी भइसक्यो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। नर्मली यसमा डोरी राखेर आउने, तर ढिलो हुन्छ। यो हामीले चढ्न चढ्दैछौँ, फेरि त्यता छ अर्को समात्ने। सेकेन्ड स्टेपमा चाहिँ यो रसी तानेर ऊ त्यो फलामबाट चढेर माथि जानुपर्छ। हामी सौरभ भाइ चाहिँ माथि पुगिसक्यो। ल जाऊ जाऊ, छिर्ने चढ। कम्प्लिट भयो। भाइ तल छ, म चाहिँ अलि अगाडि आएँ। म चाहिँ हो। अब यो राजाले बाटो देखाइदिएको, अब छैन तारहरू, अब डाँडाको धारै धार हिँड्ने हो। त्यो भाइ आउँदैछ त्यहाँबाट। ए एउटा खुट्टा अस्ट्रियामा, एउटा खुट्टा जर्मनीमा। र यो हाम्रो सेकेन्ड पिक, फर्स्ट पिक पछिको सेकेन्ड पिक। त्यसपछि हामी यताबाट गएर त्यतातिर जान्छ। त्यही हो। अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो लागेको छैन। हेरौँ कस्तो हुन्छ। यहाँ माथितिरको बाटो चाहिँ ठिकै छ, एउटा दुइटा ठाउँमा त्यो तारले समात्नुपर्ने त्यस्तो छ, त्यो बाहेक अरू खासै केही छैन। यो हेलमेटहरू नभए पनि हुने खालको छ। स्टिल हामी चाहिँ अलिक सेफ भएर हिँडिरहेको छ। ल ओभर एन्ड आउट। अस्ट्रियाको टन्न पिकहरू देखिरहेछ। हाम्रो सौरभ भाइ पनि यो पिकलाई चाहिँ नछोड्ने, हामी हिजो धेरै पिक छोड्यो, अब आज चाहिँ सके जतिको पिकहरू टिप्दै जाने। त्यही हो। यता यस्तो छ, तिनीहरू त्यसरी गइरहेछन्। ए दोस्रो चुचुरोको भिर सक्यो, त्यसपछि यो अझ तल जान्छ, अनि त्यसपछि फेरि माथि। यो चाहिँ हाम्रो अलिकति डेन्जरस पार्ट। धारे धारमा हिँड्दै जाँदैछन्। अलिक टाइम लाग्ने ठाउँ जस्तो छ, सो अलिकति वेट गरेर ट्राफिक खाली भएछ नि छेर्छ हामी। यस्तरी पुरा जाम भएको छ यहाँ माथि चुचुरामा। सगरमाथाको जाम के जाम, यो जाम झन् कडा। लड्यो भने तल। कस्तो लाग्यो त?
राम्रै छ, एडभेन्चरस छ।
फोटोमा हेर्दा डर लाग्थ्यो होइन, अहिले कस्तो लाग्यो?
त्यसो भए ठिक छ। मान्छेसँग एडुकेट ट्रेनिङ छ भने गर्न सकिन्छ।
यो चाहिँ हाम्रो भिया फराटाको ब्रिज, सस्पेन्सन ब्रिज। सस्पेन्सन त होइन, तर त्यस त्यहाँको क्रिभास पार गर्ने ब्रिज। ल तलसम्म ढुङ्गा रहेछ, केही नै छैन तल। पातलो खुट्टा टेक्ने भएर मात्रै अलिकता। ल फेरि त्यहाँ माथि अड्केर बसेछ। अनि दुईजना चाहिँ यताबाट जाँदैछ। यो धारपछि सायद सकिन्छ क्लेटर, अनि अलिक सजिलो आउँछ। सानो सानो बच्चाहरू पनि यहाँ क्लेटर गरिरहेछ। अघि एउटा 11 वर्षको भेटेको थियो, यसको उमेर कति छ थाहा भएन, तर हिँडिरहेछ। उता अस्ट्रियन साइडको पनि त्यहाँ हट रहेछ, माउन्टेन हट। त्यहाँबाट पनि बाटाहरू छन्, चारैतिर जाने बाटाहरू। हामी जाने बाटो पनि यतै कतै छन्। धेरै डाँडाहरूले छेकेको छ। यो डाँडै डाँडा तल गयो भने अनि ठ्याक्क सकिन्छ हाम्रो बाटो पनि। अब चाहिँ यो लास्ट क्लाइम्बिङ डाउन, त्यसपछि सकिन्छ। अनि त्यसपछि अलि चाहिँ सजिलो सजिलो बाटो छ। मेन क्लेटर स्ट्राइक चाहिँ सकिन्छ, अरू चाहिँ जति हिँड्न चाहे हिँड्ने हो, त्यही हो।
खासमा एकै पटकमा धेरैभन्दा धेरै चुचुरो टेक्ने भनी योजना बनाएको यात्रामा भने जति टाकुरा त टेकिएन, तर पनि मुख्य भाग पुरा गरेकोमा मन एकदमै खुसी भयो। भले तल ओर्लिँदा अनेक दुःख किन नभएको होस् अनि बस छुट्याएर तितरबितर घरतिर पुग्नु किन नपरेको होस्, उद्देश्य चाहिँ पुरा भयो। हामीसँग छुट्टिएका आरती र मनिषाले पनि जीवनको पहिलो चुचुरा चढे। मन्जिलको लागि त त्यो नयाँ अनुभव थिएन, थप एक अनुभव अवश्य थियो। यसरी नै सकियो हाम्रो मिन्डलहाइमर ह्युटेको धारको बाटो।
अब चाहिँ हामी झर्दैछौँ, हाम्रो बाटो सक्यो, हाम्रो यो पुरा क्लेटर स्टाइल सक्यो। अब खासमा त हामीले जाने भनेको उता उता पर त्यो हरियो उसमा भएको यो घरतिर यतातिर जाने भने, तर don't think टुडेको एनर्जीले सकिन्छ होला। त्यही भएर हामी चाहिँ यताबाट तल लाग्यौँ। पछि नेक्स्ट टाइम कुनै दिन अलि राम्ररी प्लान गरेर आउनुपर्छ। यतातिर सेक्सन सेक्सन गर्दै चढ्नुपर्छ, एकैचोटि चढ्न चाहिँ गाह्रो हुँदो रहेछ। त्यही हो, यहाँ तल यस्तरी तलबाट गएर अनि ट्रेन स्टेसन पुग्छ। यहाँनिरदेखि सुरु भनेर भने चाहिँ हामीले यो एन्डसम्म सक्यौँ। उयो माथिबाट त्यसको धारै धारबाट तल बसेर यसरी आएको राम्रो ठाउँ देखियो।
मान्छेका जीवनमा यति धेरै समस्याहरू हुन्छन्, यति धेरै उतार चढाव हुन्छन् कि सबै उसका नियन्त्रणमा हुनै सक्दैनन्। कतिपटक हार खाइन्छ र मन कुडिन्छ पनि। मै टाकुराहरूमा मृत्यु खोज्न पुग्ने चाहिँ तिनै हार र निराशा छिटो नहो। प्रत्येक मरेको पहाडको टाउको टेक्दा एक अप्ठ्यारो पार गरेको खुसी मनमा छाउँछ। असम्भव लागेका यात्राहरू सम्भव बनाउँदा थपिएको उत्साह र उत्प्रेरणाले जीवनका अन्य अवसादहरूलाई हराउन पनि मद्दत गर्छ। तपाईँ के गर्नुहुन्छ आफ्नो जीवनमा उत्साह र प्रेरणा थप्न?